भानु प्रताप राणा। आज मिति 2081 साल चैत महिना 31 गते, 2081 सालको अन्तिम दिन र यो अन्तिम दिनमा र भोलिदेखि हाम्रो नयाँ वर्ष सुरु हुँदैछ। सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित महानुभावमा नयाँ वर्षको शुभकामना छ। र आज हामी चाहिँ यो राना थारु सांस्कृतिक महोत्सव 2082 जुन हाम्रो 15औं संस्करण हो, 2066 सालदेखि यो सुरुवात भएको थियो यसको, र 2 वर्ष चाहिँ कोरोना कालमा चाहिँ स्थगित भएको थियो, बाँकी चाहिँ 15औं वर्ष यो हुँदैछ र यस वर्ष अरू वर्षभन्दा विशेष रहनेछ। अनि अलिकति हामी यसलाई मोडिफाई पनि गरिरहेका छौँ र पहिला चाहिँ गर्न नसकेको कामहरू, गर्न नसकेको चिज हामी यसपालि गर्ने जमर्को लिएर अगाडि बढेका छौँ। र सबै साथीहरूलाई जानकारी गराउन चाहन्छौँ कि विशेष गरेर यो जानकारी गराइदिनु होला सम्पूर्ण महानुभावहरूलाई कि यो ठ्याक्कै नयाँ वर्षका दिन 1 गते र 2 गते 2 दिने हाम्रो साहित्यिक यो सांस्कृतिक महोत्सव छ। अनि यस वर्षदेखि हामी चाहिँ पेनाल्टी सुटआउट पनि यसमा जोडेका छौँ, जुन पेनाल्टी सुटआउटको ओपनिङ चाहिँ आज हुन्छ र त्यसमा पुरस्कार वितरण चाहिँ 1 गते हुनेछ। र विशेष गरी यसै सम्बन्धी जानकारी दिनका लागि आज हामी यहाँ उपस्थित छौँ र यो कार्यक्रम निरन्तर गरिरहँदाखेरि जुन हर्ष र उल्लासका सँगसँगै सबैजनाको साथ सपोर्ट मिलेको छ र त्यो चाहिँ यसपालि पनि बढीभन्दा बढी मान्छेहरू, दर्शकहरू र तथा विभिन्न बुद्धिजीवीहरू अवलोकन गरिदिनु होला। हाम्रो यसमा राणा सांस्कृतिक खाना परिकारहरू पनि रहेका हुन्छन् र त्यसै गरी नयाँ वर्ष चाहिँ विशेष गरेर यो युवा जमातमा चाहिँ विशेष गरेर पिकनिक जाने अनि नाचगान गर्ने अलि दारू खाने त्यस्तो किसिमको देखियो र त्यो चाहिँ अब एक किसिमले विशेष रूपमा यसलाई चाहिँ हामी कसरी सुधारेर कसरी लैजान सकिन्छ भनेर जुन हामी साथीहरूबिच छलफल भयो र त्यसरी नै स्टार्ट भएको हो। यो नयाँ वर्ष मनाउने तर सभ्य तरिकाले कसरी मनाउन सकिन्छ भन्ने खालको यो हामी सांस्कृतिक महोत्सवको उत्पन्न भएको हो। र यसमा हामी हाम्रो राना थारूमा चाहिँ प्रत्येक महिनामा अलग अलग चाडहरू हुन्छन् र अलग अलग त्यसमा विभिन्न नाचहरू हुन्छन्, संस्कृतिहरू हुन्छन्। त्यो चाहिँ वर्षभरि अब वर्षभरि नै गरिने चिज एकै दिनमा देखाउनको लागि यो मेलाको आयोजना भएको हो। र बाँकी चाहिँ यस मेला सम्बन्धी केही जिज्ञासाहरू छ भने साथीहरूको
नृत्यहरू र त्यसमा हाम्रो पहिरनहरू के छन्, हामीले पकाउने परिकारहरू के के छन् र त्यसमा पनि हामी यसपालि स्पेसली पाहुनालाई सत्कार गर्ने, जस्तै हाम्रो एउटा कल्चरमा चलेको, संस्कृतिमा चलेको कि जस्तै बिहे गर्दाखेरि हाम्रो अलग्गै किसिमले ऊ बनाइन्छ, बरात बनाइन्छ। त्यो बरात यसपालि चाहिँ हामी अतिथिहरूलाई पनि स्वागत गर्दाखेरि बरातमै दुलहा राजा जस्तै उहाँ चाहिँ हाम्रो आज कार्यक्रमको राजा हो भनेर हाम्रो संस्कृति पनि देखियोस् होइन। त्यसमा पनि उहाँको स्वागतको लागि यसपालि चाहिँ हामी फरक तरिकाले, फरक ढङ्गले चाहिँ उहाँको स्वागत गर्नेछौँ, परम्परागत पनि देखाउन चाहन्छौँ।
परम्परा
यो तपाईँहरूको वर्षभरि जति
हजुर, एक ठाउँमा देख्न पाइने भयो। खास गरी विशेष गरी चाहिँ जुन स्पेसली हामी गर्ने गर्छौँ, जस्तै हाम्रो होलीहरू भइहाल्यो, नाचहरू भइहाले होइन, अनि हन्नाहरू भइहाले र विशेष गरी धेरै हामी चाहिँ एकदमै हुन त संस्कृति भनेको सबैको महत्त्व मान्यता हुन्छ, तर त्यसमा पनि हामी सकेसम्म राम्रो चिज, परम्परामा भएका राम्रो चिजहरूलाई यो कार्यक्रम मार्फत उजागर गर्ने र त्यसमा पनि अब हामी एउटा युथ सबैजना छौँ, त्यसमा के यो कार्यक्रमदेखि यो संस्कृति त हामी बचाउँदैछौँ, त्यो सँगसँगै पनि युवाहरूलाई कसरी हामी मोटिभेट गर्न सक्छौँ कि राम्रोतिर, राम्रो पक्षतिर लैजाउँ भनेर।
लागु औसत।
लागु औषध जुन छ, जुन त्यो समस्या छ, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्यो सम्बन्धी। अनि समाजमा अहिले धेरै किसिमका कुराहरू चल्दैछन्, त्यसलाई कसरी समेट्न सकिन्छ, हाम्रो समाजलाई कसरी एकताबद्ध रूपमा अगाडि बढाउन सकिन्छ, त्यो सबै कुरालाई युवा जनतालाई अरू के आमा बुवा सबैलाई मोटिभेट गर्न पनि यो कार्यक्रमको उद्देश्य हो सर।
ठाउँ चाहिँ कहाँ हो, कुन ठाउँ हुन्छ?
यो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 को राजपुरको चाहिँ खुला मैदानमा
राणा थारु समुदाय।
6000देखि 8000 जना जति आउनुहुन्छ उहाँ। अनि कार्यक्रममा हामी दर्शक सम्हाल्न पनि यस्तो गाह्रो हुन्छ त्यो एकदमै, किनकि यो लङ टाइमदेखि चल्दै आएको छ। त्यसैले दर्शकहरू पनि धेरै माया गरिदिनुहुन्छ, आइदिनुहुन्छ। राणा थारूको सायद सबभन्दा ठुलो कार्यक्रम यसैलाई मानिन्छ।
निःशुल्क हेर्न पाइन्छ कि त्यो टिकट सिस्टम छ?
कति दिनको यो हुने भयो?
यो सबै निःशुल्क हो, पूर्ण रूपमा निःशुल्क हो। अनि यो सिर्फ हाम्रो के भन्छ नन प्रफिटेबल प्रोग्राम हो अहिलेसम्म। र हामी चाहिँ आफ्नो संस्कृति, आफ्नो समुदाय र आफ्नो वेशभूषालाई बढी प्राथमिकता दिने गर्दछौँ।
कति कति दिनको हुने भयो?
यो 1 गते र 2 गते 2 दिनको हुने गर्छ।
राति पनि हुन्छ कि?
यो राति हामी चाहिँ प्रशासनदेखि चाहिँ अनुमति लिएर सिर्फ 9 बजीसम्म चाहिँ दिएका छौँ, तर त्योभन्दा पहिले सकिने कोसिस गर्छौँ।